नेपाल हुँदैन बाबु, कुनै हालतमा पनि यी थोत्रा बुढा छन्जेली समृद्ध नेपाल हुदैन।
नाम नलिनु।
बालेन_शाह प्रधानमन्त्री बनाउनु पर्यो भन्छन् नि युवाहरू।
हजुर, बालेन_शाह त प्रधानमन्त्री बनाउनु पर्ने भन्ने।
छोरीहरू बिहा भएको छैन, श्रीमान पाएपछि बस्छन्।
काम गर्नेलाई अपर्च्युनिटी हो, अब काम नगर्नेलाई अब नखट्नेलाई त अब अपर्च्युनिटी कहाँबाट हुन्छ र?
शेरबहादुरलाई त्यसलाई छैन।
बुवा नमस्कार, हजुरको शुभ नाम?
हजुर, मेरो नाम तिलक प्रसाद दाहाल हो बाबु, अहिले 69।
कति वर्ष हुनुभयो? तातो घाम छ, रिसाइराख्नु भएको छ, किन रिसाउनु भयो?
रिसाएको त होइन हजुर, अब यस्तै हो, घाममा यसो 200-400 हुन्छ भनेर आइयो, दुःख पाइयो, बेलुकादेखि बसियो, अनि राम्रै छ अर्थता। अब त्यही हो, अब यो देश जम्मै खोक्रो भइसकेको छ, खोक्रो पारिसकेका छन् यी के भने नेता बनाउँदाहरूले। अब बालेन_शाह जस्तो चाहिँ 2-3 जना आएदेखि केही सुध्रिँदो हो जस्तो चाहिँ लाग्छ मलाई।
होइन, आज तिजको कुरा गर्दैछौँ, बालेन_शाहको 81 नाम किन लिनुहुन्छ बाले?
होइन, तिजको पनि तिजको गीत भन्ने भने पनि भन्छु बाबु।
ल तिजको गीत गाउँ, अनि त्यसपछि देशको कुरा गरौँ।
हो, तिजको बेलामा जानु पर्यो मेलामा, मै छोरैको आँसु खसो दैला ठेलामा, साउले गर्दा माइती गए नभई डाँडा काटेर, दुःख पर्दा रुन्छ मेरो मनै फाटेर, दोष छैन आमा बालाई न त दाजुभाइलाई, दोष पनि रिस पनि बैरी मोरालाई, दोष पनि रिस पनि बैरी मोरालाई। अब आउने तिजमा घर घर गएर गाउनु पर्यो सोह्र मिलाई, मास्नु पर्यो बैरीलाई, अनि हामी नाचौँला बरीलाई। लै ठिक छ, ठिक छ,
कस्तो राम्रो त। अब आजभोलि खोइ होइन, जसले तिज मनाउने हो दिदीबहिनीहरू भाग्नुहुन्छ गीत भन्ने बित्तिकै
भाग्नुहुन्छ उहाँहरूले पो भन्नुपर्ने त्यसरी है।
हो नि। बाले कहाँबाट सिक्नुभयो यस्तो तिजको गीतहरू? बा
ए तिर अलिअलि त कथेपछि आइहाल्छ नि बाबु, त्यसो त
आफू गीत गाउने आमालाई नचाउने हो कि क्या हो?
नचाउँछु भरे त, भरे नचाउँछु।
भरे त नचाउने हुन्छ है। अब देशको चिन्ता छ बा, तपाईँले नै अघि रिसाइराख्नु भएको।
देशको चिन्ता छ। हेर्नुहोस्, अब म हुन त बुढापाकामा लागेँ, मलाई खासै केही होइन, तर अब आउने पिँढीहरूलाई पनि त केही सुधार भएदेखि राम्रो हुँदो भन्ने चाहना हुन्छ नि त बाबु।
तपाईँ हुँदा, तपाईँ हामी जस्तो हुँदाखेरि पनि त्यही नेता हुनुहुन्थ्यो रे, अहिले तपाईँको कपाल फुलिसक्यो, त्यही नेता हुनुहुन्छ रे, के साह्रो यो छोड्दै नछोड्ने कुर्सी?
अहिले पनि त्यही तिनै त्यही त थोत्रा नेताहरूले कहिल्यै नछोड्ने, अलिकति बालेन_शाह जस्तो चाहिँ 2-3 जना अरू भइदिएदेखि चकनाचुर हुँदो जस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन त?
चकनाचुर हुन्थ्यो, चकनाचुरलाई चाहिँ बनाउँथे बालेनले, होइन बा?
बनाउँथे, बनाउँथे
कुन चाहिँ नेताले तपाईँको चित्त दुखाए यति साह्रो?
होइन, चित्त दुखाउनु त अब त्यही हो, देश खोक्रो बना नेपाल हुँदैन बाबु, कुनै हालतमा पनि यी थोत्रा बुढा छन्जेली समृद्ध नेपाल हुदैन।
को हुन पर्यो ठ्याक्कै प्रधानमन्त्री कसलाई बनाउनु पर्यो?
अब बालेन_शाह जस्तो हुनु पर्यो, बालेन_शाह जस्तो एकदमै हो अहिलेसम्म चाहिँ।
बालेन_शाह। तपाईँ त आफन्तै पर्नुहुन्छ क्या बालेन_शाहको?
आफन्त त होइन बाबु, मैले त किनभने उनको चर्चा चारैतिरको सुने अनुसारले चाहिँ कुरोकानी गरिया मात्रै है बाबु।
के सुन्नुभयो ठ्याक्कै भनिदिनुहोस् त जनताहरूलाई।
अब हेर्नुहोस् न,
कतिपयले अझै पनि बालेन_शाहलाई खुट्टा तानेर कर्याप झर्याप पारेको छ, अगाडि बढ्नै दिएको छैन, बिचरा एक्लो स्वतन्त्र मेयर भन्छन् नि जनताहरूले त।
अब जे भए पनि यस्तो छ बाबु, अब उहाँलाई भनेको खुट्टा तान्न त ताने, तर उनका अघिपछि जनता छन् नि त बाबु, त्यो फटाहरूले खुट्टा तान्दै तानिनेवाला छैन, किनभने अब ठाउँ ठाउँमा सुरक्षा गरिया छ।
हो,
अब बाटोघाटो फटाहरूले कुनै मिचेको ठाउँमा, जग्गा मिचिया ठाउँमा उसले एकदम क्लियर गरिराखेको छ। कुनै ठाउँमा सार्वजनिक ठाउँमा घर बनाएको रहेछ भने पनि त्यो पनि डोजर लाएर भत्काएको छ। मैले अब टिभीमा देखे अनुसार त साह्रै राम्रो लागिराखेको छ बाबु मलाई त।
साह्रै राम्रो फेसबुकमा आउँछ।
फेसबुकमा आउँछ कोही बेला,
बाटोघाटो कस्तो बनाएको छ काठमाडौँमै छौँ हामी अझै।
त्यही त। अब असनतिरै भयो कस्तो थियो होइन, असनतिरै कति राम्रो छ अहिले, एउटा के भने बाइक छिर्ने ठाउँसम्म थिएन, अहिले त राम्रो छ नि त।
होइन, मान्छे मात्रै राम्रो भएर हुँदैन रहेछ, जनताको मात्रै काम गरेर हुँदैन रहेछ, त्यो ग्रह नै बलियो हुनुपर्छ कि क्या हो यो प्रधानमन्त्रीकोमा जान? तपाईँ त ज्योतिषी बा हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस्, प्रधानमन्त्रीज्यूको केपी शर्मा ओलीज्यूको ग्रह बलियो छ क्या हो?
अब गर बलियो होइन, त्यसको पनि यति भन् त भन्नु होला, एक दिन दिन आउँछ अवश्य गिर्नु पर्छ, पर्छ ल, पर्छ, फरकै पर्दैन, गिर्नुपर्छ अवश्य गिर्नु।
पर्छ। को कसले गिर्नुपर्छ ठ्याक्कै नाम लिएर भन्नुहोस्।
नाम लिएर अब यो केपी र शेरबहादुरले पनि धेरै चलाइसक्यो, ती दुईवटा पनि गर्नु के भने तिनको पनि गिर्नै पर्छ। र अब प्रचण्डले पनि अब हुन त मेरो दाजुभाइ वंशैको मान्छे हो, हुन चाहिँ दालै हौँ म पनि होइन, तर त्यसले पनि अति मान्छेहरू मार्यो होइन। अब उसले आदेश दिएर त मार्यो अरूले, अनि भनेपछि उसको पनि गतिविधि त अहिले केही पनि छैन छन् त, तैपनि उसले भनेको अब ऊ प्रतिपक्षमा बसिरहेछ, अब उसलाई त केही छैन अहिले यतिखेर त।
सबैको ग्रहलाई कमजोर बनाइदिए बालेनले भन्छ नि जनताहरूले, हो? बालेनको त्यति शक्तिशाली छ बा?
त्यो त एकदमै हो, एकदमै हो, शक्तिशाली छ।
शक्तिशाली छ बालेन भनेपछि कसैले न्युन नखोजे हुन्छ बालेनसँग।
पर्दैन, न्यु खोज्नु नि पर्दैन। उसँग एक दुई चारजना अरू त्यस्तै बालेन_शाह जस्तो निक्लिने हो भने यो देशमा केही परिवर्तन आउँछ।
अब तिजको माहौल छ यहाँ, दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। बाले एउटा गीत गाउनु पर्यो, दिदीबहिनीहरू नाच्छन् यहाँ।
नाच्नुहुन्छ?
नाच्नुहुन्छ ल।
तिजको बेलामा गाउनु पर्यो मेलामा, मै छोरीको आँसु खसो दैला ठेलामा।
खै त ताली बजाउनु
साउले गर्दा माइती गए नभई डाँडा काटेर, दुःख पर्दा रुन्छ मेरो मनै फाटेर। दोष छैन आमा बालाई न त दाजुभाइलाई, दोष पनि रिस पनि बैरी मोरालाई। अब आउने तिजमा घर घर गएर मै जस्तो दुःख पाउने जम्मा भएर गाउनु पर्यो स्वर मिलाई मास्नु पर्यो बैरीलाई, अनि हामी नाचौँला बरी लै लै, अनि हामी नाचौँला बरी लै लै।
ल। धन्यवाद भयो, धन्यवाद धन्यवाद।
अब ल मैले त्यति भने तपाईँहरू त अब हरितालिका तिजको के भने तपाईँहरू महिला लक्ष्मी हुनुहुन्छ, तपाईँहरूले पनि केही गीत कथेर चाहिँ गर्नुभयो अनि रातो साडी चट्ट लाएर छमछमी नाच्नुभयो भने कस्तो राम्रो देखिन्छ होइन?
दिदीले गाउनुहुन्छ जस्तो छ है। हजुरको शुभ नाम?
नकले उता नन्जु बस्नेत, रातो पुल।
नमस्कार, कहाँदेखि आउनुभयो? कस्तो भयो तिज विशेष दर्शन गरेर आउनुभयो महादेवलाई?
एकदम राम्रो भयो, एकदम राम्रो भयो। दर्शन गरियो गरियो।
गर्यो। कस्तो छ व्यवस्थापन पशुपति क्षेत्र विकासको?
यसपालि त धेरै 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 राम्रो छ, पहिला पहिलाको भन्दा धेरै राम्रो छ यसपालि।
धेरै राम्रो छ, सबैजना खटिनु भएको छ।
हजुर,
नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, बालेनले पनि यहाँ जम्बो टिम खटाएका छन्, स्वास्थ्य शिविर लगाएको छन्।
आर्मीहरू सबै एकदम राम्रो छ, एकदम राम्रो भयो, एकदम राम्रो भयो।
कस्तो लाग्छ अब काठमाडौँको कुरा गर्दा, पशुपतिको कुरा गर्दा बालेन_शाहको नाम आइहाल्दो रहेछ है?
त्यो त भइहाल्छ नि भाइ।
कस्तो लाग्छ उहाँको काम कारबाही?
एकदम राम्रो लागेको छ मलाई चाहिँ, जे होस् एकदम राम्रो लाग्छ उहाँको, एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ, तर कतिपयलाई राम्रै नलाग्ने रहेछ।
हो नि त्यो त अब आफ्नो आफ्नो हुन्छ कि, हामीले भन्न मिल्दैन होइन। अब मेरो चाहिँ सोचाइ, मलाई चाहिँ
किन नबुझेर हो उहाँहरूले बालेन_शाहको काम देख्दा देख्दाखेरि?
म भन्न सक्दिनँ भाइ, अरूको भन्न कसरी मिल्छ, हामीले पनि मिल्दैन। मलाई चाहिँ मेरो मनभित्रबाट चाहिँ मलाई चाहिँ एकदम मनपर्छ, राम्रो लाग्छ।
के कुराले चाहिँ मन जित्यो तपाईँको बालेन_शाहको यो कामले?
नयाँ नयाँ कुरा हेर्नु न आज कति
उहाँहरूको यो व्यवस्थापन, उहाँहरूको अहिले कर्मचारी जुन तरिकाले खटाउनु भएको छ तिजको बेलामा,
एकदम अब उहाँलाई चाहिँ अब भित्रदेखि नै हामी अब एकदम धन्यवाद नै भन्न चाहन्छु होइन, किनभने एकदम आनन्द राम्रो सबै चिज जताततै राम्रो, स्वतन्त्र आनन्द, जहाँ हेरो त्यतै रमाइलो, जता हेरो जता गयो त्यतै रमाइलो, सुविधा शान्ति, एकदम भिडभाड कतै छैन। डोलेश्वर गयौँ हामी साउनमा मन्दिरमा, कति राम्रो, कति व्यवस्था कति राम्रो भएको, कति आनन्द आएको त्यहाँ देख्दाखेरि खुसी भयौँ हामी।
खुसी हुनुहुन्छ? ल हुन्छ, हस्, धन्यवाद हजुरलाई। यहाँ यङ जेनेरेसनसँग नि कुराकानी गर्छौँ, तिजको माहौल छ। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्ते दाइ, दिव्या बस्नेत, म रातोपुलबाट हो।
कतादेखि आउनुभयो? महादेवको दर्शन गर्नुभयो?
हजुर, म गरियो, मजाले गरेँ।
हजुर चाहिँ व्रत बस्नु भएको छ कि छैन?
हजुर, बसेको छु आज।
किन व्रत बस्नुभयो तपाईँ? किनभने धेरै अब हजुर जस्तो यो एजको होइन दिदीबहिनीहरू व्रत बस्नुहुन्न आजभोलि, उहाँहरूलाई इम्पोर्टेन्ट थाहा नभएर हो यो व्रतको?
अब आफूले चाहेको कुरा पुरा होस् भनेर व्रत बस्ने हो, अब अरूको चाहिँ थाहा हुँदैन, कस्तो थाहा हुन्न।
अरूको थाहा हुन्न। कतिको सहज भयो आज यहाँ दर्शन गर्न?
एकदम राम्रो भयो।
एकदम राम्रो भयो।
हजुर।
कति बजे आउनु भएको थियो, कति लाइन बस्नुभयो?
ए, हामी त 12 बजे आएको थियौँ, लाइन धेरै बस्नै परेन, भित्र सहजै भयो, मजाले भित्र मजाले हजुर, धेरै राम्रो छ, पहिलाभन्दा धेरै राम्रो छ।
कस्तो छ अब व्यवस्थापन? राम्रो छ भनेपछि के छ, पढाइ गर्नुहुन्छ, जागिर गर्नुहुन्छ, काठमाडौँमा जब गर्नुहुन्छ?
ए, म अहिले जब गरिरहेको छु। हजुर हजुर।
कतिपय होइन तपाईँ जस्तो हामी जस्तो युवाहरू देशमा केही छैन भन्छ, कतिको अपर्च्युनिटी देख्नु भएको छ अब?
अब काम गर्नेलाई अपर्च्युनिटी हो, अब काम नगर्नेलाई, अब नखट्नेलाई त अब अपर्च्युनिटी कहाँबाट हुन्छ र? त्यही हो, त्यही हो।
देशको अब होइन अब शीर्ष स्थानमा भएको मान्छेहरूले युवाहरूको लागि केही गरेनन् भन्छ होइन, केपी बाको कुरा गर्छन्, शेरबहादुर देउवाको, प्रचण्डज्यूको कुरा गर्छन्,
त्यस्तो हामीलाई थाहा नै हुँदैन, त्यस्तो त थाहा हुँदैन र अब प्राइम मिनिस्टरहरूको थाहा हुँदैन नि त हामीलाई, त्यही भएर अब हजुर, बालेन_शाहको चाहिँ उहाँको थाहा छ।
महानगरको चाहिँ थाहा छ?
उहाँ त अब एकदम ग्रेट, अब सबै राम्रो काम गर्नुभएको छ उहाँले त, उहाँले जताततै राम्रो काम गर्नुभएको छ, उहाँको त कुरा सुनिन्छ। अब उहाँ केपी भाइहरूको त थाहा हुँदैन हामीलाई, थाहा हुन्न।
केपी बाको थाहा हुन्न। अबको यो यङ जेनेरेसनले यङ नै लिडर चुन्छ होइन त? अब देशमा प्रधानमन्त्री पनि युवा नै बनाउँछ।
हजुर हजुर, यो नै। हजुर, यो भने बनाउने हो।
को छ तपाईँको नजरमा ठ्याक्कै यो मान्छेलाई चाहिँ होइन प्रधानमन्त्रीको कुर्सीमा राख्न पाए हुन्छ भन्ने दिमागमा को छ नाम?
अब हाम्रो त घर साइडमै हुनुहुन्छ एकजना, अब कसरी नाम लिने हो, नाम त नलिउँ होला, नाम नलिउँ।
नाम नलिउ। बालेन_शाह प्रधानमन्त्री बनाउनु पर्यो भन्छन् नि युवाहरू,
हजुर हजुर, बालेन_शाह त प्रधानमन्त्री बनाउनु पर्ने भन्ने।
के लाग्छ उहाँले प्रधानमन्त्री बन्यो भने देशमा कायापलट गर्नुहुन्छ?
हजुर, उहाँले एकदमै राम्रो गर्नुहुन्छ त्यसमा भन्ने त लाग्छ। हजुर हजुर,
केही छ म्यासेज बालेन_शाहको टिमलाई नै, काठमाडौँ महानगरले जसरी अहिले स्वास्थ्य शिविर गर्नुभएको छ?
उहाँले राम्रो काम गर्नुभएको छ, अझ राम्रो काम गर्नुहुन्छ भन्ने लाग्छ, त्यति हो।
हो, हुन्छ, हस्, धन्यवाद।
हजुर हजुर, हस्, thank you.
A happy Teej same to you uncle हजुरलाई नि। पालिको तिज एकदमै रमाइलो भइरहेको छ, तर धेरै भिडभाड र गर्मीले भएर हल्का नरमाइलो चाहिँ लागिरहेको है। हजुर म चाहिँ व्रत बसेको छु, मेरो बुनु चाहिँ छैन। हजुर
पानी खाएर कि नखाएर, फलफुल मात्रै खाएर?
मैले अघि पानी र जीवन जल पिसकेँ यहाँबाटै।
ए पिसक्नु भयो, जे होस् होइन, व्रत चाहिँ बस्नु भएको छ।
हजुर हजुर अँ बसेको
अब हजुर जस्तै होइन, हजुरकै उमेरका तपाईँको सहकर्मीहरू भनौँ साथीहरू कतिपय व्रत बस्दैनन् होइन, के भन्नुहुन्छ उहाँहरूलाई? महत्त्व थाहा नभएर हो व्रतको?
होइन, अब यो त व्रत बस्नु र नबस्नु त आफ्नै मनको कुरा हो होइन, अनि मलाई चाहिँ बस्नै मन लागेर बसेको हो।
बस्नै मन लागेर महादेवको दर्शन गरेर आउनुभयो?
हजुर महादेवको दर्शन गर्नलाई धेरै भिड छ त्यहाँ।
धेरै भिड छ, जस मनैदेखि माया छ महादेवलाई।
हजुर हजुर
हजुर कतिमा भर्खरको देखिनुहुन्छ, पढ्दै हुनुहुन्छ, स्टुडेन्ट हो?
हजुर स्टुडेन्टै हो हामी।
कतिमा पढ्दै हुनुहुन्छ?
हजुर म चाहिँ ब्याचलरमा अनि ऊ चाहिँ 10मा।
10मा। अब के छ, अब अहिलेको यङ जेनेरेसनहरू चाहिँ अब देशमा केही छैन, अब विदेशै जाने भन्छन्, तपाईँहरूको साथीहरू पनि गइसक्यो होला कति।
हजुर
तपाईँको इच्छा के छ, चाहना अथवा के देख्नु भएको छ अहिले देशको अवस्था देखेर?
यो त नभन्नु मलाई।
नभनौँ, अहिले महानगरमै बस्नुहुन्छ?
हजुर हजुर यहीँ बस्छु।
मेयर चिन्नुहुन्छ काठमाडौँ महानगरको?
को बालेन_शाह है?
बालेन_शाह। बालेन_शाह कस्तो लाग्छ उहाँ?
हजुर उहाँले गर्दा धेरै नै फेसिलिटिजहरू आइसकेको छ अनि रोडहरूको पनि धेरै इम्प्रुभमेन्ट आइरहेको छ। अब हजुर उहाँलाई अझै यस्तै प्रगति गरिदिइरहनु, हामीलाई सहयोग गरिदिइरहनु, हामी पनि उहाँलाई सहयोग गर्छौँ भन्छौँ।
देशले खोजे जस्तै मेयर पाएको हो बालेन_शाह।
हजुर अँ पाउनु भएको छ।
अब प्रधानमन्त्री बन्नु पर्यो बा मेयर मात्रै भएर हुन्न भन्छ नि हजुर जस्तो युवाहरूले अहिले।
हजुर
प्रधानमन्त्री पनि बन्न पर्यो, बालेन_शाहलाई बनाउनु पर्यो भन्छन् नि।
त्यो चाहिँ हुनैपर्छ, किनकि बालेन_शाहले अब यति धेरै कति एक वर्ष 2 वर्ष जतिमा धेरै नै प्रगति गरिसक्नु भएको छ।
2 वर्ष भयो।
अनि हाम्रो प्रधानमन्त्रीहरूले त अब त्यस्तै हो, धेरै गर्नुभएको छैन, अब उहाँले गर्नुभएको छ अनि हामीलाई अब बालेन_शाह जस्तै प्रधानमन्त्री चाहिँ चाहिएको छ।
भनेपछि काम गर्ने मान्छेको पनि माया लाग्छ होइन?
हजुर एकदम धेरै।
बालेनको लागि माया छ धेरै, मनदेखि माया छ।
हजुर मनैदेखि माया छ।
केही छ मेसेज बालेन_शाहको टिमलाई नै, जसरी अहिले यहाँ स्वयंसेवकहरू खटाउनु भएको छ, नगर प्रहरी खटेको छ, स्वास्थ्य शिविर लाउनु भएको छ उहाँले।
हजुर उहाँहरूले चाहिँ अहिले धेरै नै प्रोटेक्सन दिइरहनु भएको रहेछ। अहिले यता पनि धेरै मेलहरूलाई चाहिँ आउनु दिनुभएको छैन, फिमेलहरूको लागि चाहिँ धेरै प्रोटेक्सन दिइरहनु भएको छ। अनि यस्तै प्रगति गरेर पनि अनि अगाडि हेरेर पनि जस्तो लागिरह।
बालेन_शाहलाई माया छ।
हजुर मनैदेखि माया,
केही छ लभ you भन्न चाहनुहुन्छ बालेन_शाहलाई?
मनैदेखि माया छ मात्र भन्छु ल म।
हवस्, thank you so much. हवस्, कस्तो दर्शन गरेर आउनुभयो?
ल सर।
दर्शन गर्नुभयो सबैले? किन लजाउँछन् आजभोलिको युवाहरूले?
गऱ्यौँ, गर्न पाएनौँ नि।
ल नमस्कार सबैलाई, ह्याप्पी तिज।
सेम टु भनौँ भने हजुरहरूको तिजै लागिरहेको छैन।
कस्तो भयो तिज हजुरहरूको?
ठिक ठिकै भयो भनौँ।
ठिक ठिकै। किन पहिला जस्तो रमाइलो छैन तिज अहिले?
पहिला आएकै थिएन भित्र जान पाएनौँ नि त हामीहरूले।
यता भित्र जान पाइएन, अब पाइन्छ, लाइन बसेर अब लाइन सकिन लाग्यो, त्यसपछि पाइला नि, अब पाइला नि।
अब पाइन्छ? ए तर होइन,
महादेवको दर्शन पाउनु भएन भनेपछि
महादेवको दर्शन पाइसक्यो।
पाइसक्नु भयो। व्रत बस्नु भएको छ कि छैन तपाईँहरू?
छैन नि।
तपाईँ किन कोही व्रत बस्ने कोही व्रत नबस्ने होइन, के कारणले व्रत बस्नु?
छैन छैन। कहिले नबस्ने भएर।
के भन्न चाहनुहुन्छ समग्रमा जति पनि आज तिजको माहौल छ,
तिजना हजुरहरूको तिज राम्रो होस्, यही हो।
तपाईँहरू पढ्दै हुनुहुन्छ काठमाडौँमै, के छ विदेश जाने सोच छ कि नेपालमा बस्ने
हजुर पढ्दै। अब सोच त के छ, छैन।
सोच चाहिँ छैन? देश तिज तपाईँहरूको उमेरमा होइन, युवा अवस्थामा हुँदाखेरि र अहिलेको तिजमा कतिको फरक छ?
आज चाहिँ यहाँ पशुपतिमा अलिक फरक देखियो।
के फरक पाउनु ठ्याक्कै?
यो बाहिरतिर घुम्न पाइन्थ्यो, पाइएन, त्यति चित्त दुखेन।
बाहिर घुम्न पाइएन, त्यो दिएन घुम्न,
यता गयो यतै फर्काउँछ, उता गयो उतै फर्काउँछ।
भिडभाड धेरै भएर। यसको पनि व्यवस्थापन गरियोस् होइन सरकारले,
होइन ठिक छ, लाइन बस्नेलाई सजिलो भएको छ नि त।
लाइन बस्छ सजिलो।
हजुर
के छ अब आजभोलि होइन, धेरै अब भनौँ न भर्खरका महिला दिदीबहिनीहरू व्रत बस्दैनन् आमा, नबुझेर।
बसेको छौँ भाइ, हामी त अहिलेसम्म पानी पनि खाएको छैन।
होइन तपाईँहरू बस्नुहुन्छ भर्खर भर्खरका?
अब छोरीहरू बिहा भएको छैन, श्रीमान पाएपछि बस्छन्।
ए श्रीमान पाएपछि होइन, बिहा नहुँदा चाहिँ श्रीमान, ए बिहा हुनुभन्दा अगाडि झन् श्रीमान राम्रो पाउँछ भनेर बस्छन् कोही कोही।
अब श्रीमान पाउनुभन्दा अगाडि नबसे होलान्, बस्न पर्ने हो के अरे, खै बसेर रहन्छन्, भुले होलान् कि आज बिर्सेर खाएछन्।
सम्झाउनु पऱ्यो तपाईँहरूले
नखाइ आऊ है छोरी, आगो आउँदा।
आगो है। देशको अवस्था चाहिँ कस्तो लाग्छ अहिले? अब देशको चिन्ता पनि गरिराख्नु भएको छ महिला दिदीबहिनीहरूले धेरैले।
खतम छ भाइ, खतम छ, के गर्ने,
कसले बनायो खतम?
चोर नेताले,
चोर नेताले। चोरै नेता हो है।
चोरै नेता हो,
भनेपछि अब बुढापाका नेताले गरेनन्, युवा चाहिएको हो।
गरेनन्। युवा चाहियो, भाइहरू जस्तो चाहियो, खोज्नु त
को छ तपाईँको नजरमा?
थिए नि, आफ्नो सबै थिए नि, लाँदैनन् र पो।
सबै थिए। अहिले महानगरको बालेन_शाहको चर्चा हुन्छ खुब।
एकदम सही छ, त्यो भाइ जस्तो जन्मिनु पर्यो सबैजना, बालेन जस्तै जन्मिनु,
सही छ, सबैजना सम्झ जन्मेको पनि बालेन जस्तो हुन पर्यो।
सबैजना नभए पनि 2 3 जना 4 जनासम्म जन्मेको चाहिँ हो भने यो देशमा केही हुन्थ्यो।
सबै पनि चाहिएन, 10 जना जति भयो भने पुग्छ।
के हुन्छ?
हो,
के छ बालेन_शाहलाई तपाईँको?
धेरै धेरै धन्यवाद छ बालेन भाइ, धेरै धेरै धन्यवाद छ।
केपी बालाई नि।
त्यसलाई त नदिने धन्यवाद छ, केपी बा खतम छन् अहिले।
केपी बालाई त छैन, केपी बालाई त्यस्ता ती।
ल हुन्छ दिदी, धन्यवाद।